हेलो साथीहरू, फ्रेन्च फरेन लिजनमा आइक्यू टेस्टका क्वेसन्सहरू कतिवटा सोधिन्छन् भनेर चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन चाहनुहुने साथीहरूले चाहिँ सोध्नुहुन्छ। यो बारेमा चाहिँ मैले भिडियोजहरू पहिला पनि बनाइसकेको छु। यद्यपि तपाईँहरूलाई चाहिँ म आज पनि यो बारेमा चाहिँ बताउन गइरहेको छु। फ्रेन्च फरेन लिजनमा चाहिँ तपाईँहरूलाई चाहिँ इन टोटल चाहिँ 77वटा आइक्यू टेस्टका क्वेसन्सहरू सोधिन्छन्, जसमा चाहिँ तपाईँहरू फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ सुरुमै गेटमा फर्स्ट राउन्डको सिलेक्सनको सुरुमा सोधिने आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ नौवटा हुन्छन्। न्युमेरिकल आइक्यू टेस्टका क्वेसन्सहरू जुन चाहिँ सामान्य हुन्छन्, जसमा चाहिँ दुईवटा क्युब फोल्डिङका आइक्यू टेस्टका क्वेसन्सहरू पनि समाहित हुन्छन्। सो नौवटा आइक्यू टेस्टका क्वेसन्सहरूमध्ये चाहिँ तपाईँहरूले चाहिँ छवटा आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ मिलाउनु भएको खण्डमा चाहिँ अथवा करेक्ट गर्नुभएको खण्डमा चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ। यद्यपि सबै आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ मिलाएको झनै राम्रो हुन्छ। त्यस पछाडि चाहिँ तपाईँहरू फर्स्ट राउन्डको सिलेक्सनबाट चाहिँ गेट थ्रु भइसकिसकेपछि चाहिँ तपाईँहरू चाहिँ सेकेन्ड राउन्डको सुरुमा चाहिँ तपाईँहरूलाई चाहिँ आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ 68वटा आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ गराइन्छ सेकेन्ड राउन्डको सुरुमा, जसमा चाहिँ पिक्चर सिरिज 24वटा आइक्यू टेस्टका क्वेसन्सहरू हुन्छन् पिक्चर सिरिज अन्तर्गतका। त्यस्तै गरेर इगल भ्यू यानि कि साइकोमेट्रिक्स टेस्टका आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ 24वटा हुन्छ र म्याट्रिक्सका आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ 20वटा हुन्छ। इन टोटल चाहिँ 68वटा आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ सेकेन्ड राउन्डको सुरुमा सोधिन्छ अथवा गराइन्छ। र सेकेन्ड राउन्डको सुरुमा गराइने 68वटा आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ तपाईँहरूले चाहिँ प्रत्येक क्वेसन सल्भ गर्नको लागि चाहिँ 1 मिनटको टाइम दिइन्छ। सेकेन्ड राउन्डमा सोधिने आइक्यू टेस्टका क्वेसनमा चाहिँ इगल भ्यूको क्वेसन चाहिँ एकदमै अलिकति गाह्रो हुन्छ। सो इगल भ्यूका क्वेसन्सहरूलाई चाहिँ तपाईँहरूले युट्युब अथवा गुगलमा गएर चाहिँ साइकोमेट्रिक्स टेस्ट भनेर तपाईँहरूले सर्च गर्नुभयो भने चाहिँ त्यहाँबाट तपाईँहरूले ती क्वेसन्सहरू पाउनुहुन्छ र तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अदरवाइज चाहिँ बिसाइड्स साइकोमेट्रिक्स टेस्ट अथवा इगल भ्यू बाहेकका क्वेसन्सहरू चाहिँ त्यस्तो गाह्रो हुँदैन। बट then तपाईँहरूले चाहिँ एज मच एज पोसिबल चाहिँ तपाईँहरूले चाहिँ अथवा एज मोर एज पोसिबल तपाईँहरूले चाहिँ प्र्याक्टिस गरेर जानुभएको राम्रो हुन्छ। सो फ्रेन्च फरेन लिजनमा चाहिँ इन टोटल चाहिँ 77 आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ सोधिन्छन्। सो राम्रोसँग प्रिपेयर गरेर जानु होला। Thank so much.